यो त 5 स्टार होटल जस्तोमा सुत्न पाइने भयो। त्यस्तै त हुन्छ त 5 स्टार होटलमा पनि। के अरे ऐस आराममा हुर्केको भए एउटा कुरो हुन्थ्यो।
हजुर, अझ तपाईँ त यस्तैको पनि सुत्नुहुन्न थियो अरे होइन?
त्यो भुइँमा हो मेरो त।
भुइँमा सुत्नुहुन्थ्यो अरे, टेन्टमा सुत्नुहुन्थ्यो अरे।
अहिले गएँ, अहिले पनि छैन नि। म कहिले कहिले गएँ भने सुत्ने ठाउँ अहिले खै फोटो खिचेर ल्यायो पर्ने। म त यस्तोमा पनि होइन।
हजुर,
म आविष्कार केन्द्रमा गएँ, यस्तै भुइँमा, यस्तै भुइँमा यति। मन्त्री मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न। सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने म जहाँ काम गरेँ त्यहीँ बस्ने हो। त्यस कारणले मलाई चाहिँ एउटा सुत्ने धेरै चाहिन्न, सुत्ने खाट एउटा चाहियो होइन, अनि एउटा टेबल कुर्सी चाहियो, किचन चाहियो। किचनमा आफै पकाएर खानु।
कहिले पछि हामी त सेवाघरको हामीले हाल्यौँ,
क्वार्टर दिएको त्यही भएर त हो नि तर मन्त्रालय नै साँघुरो हुने भनेर छुट्टै बनाएको, नत्र खास त्यही नै हो।
सिडिओपी पनि त अगाडि सिडी कार्यालय पछाडि सबै
सिडी पछाडि त्यहाँ के हुन्छ प्रत्येक जिल्ला।
कम्प्युटरबाट कहाँबाट ल्याउनु भयो सामान चाहिँ? एफसीबाट
त्यस्तो कुरा भन्यो। त्यस्तो कुरा भन्नाले अप्ठ्यारो मानि मानि भन्नु पर्दाखेरि चाहिँ अब हामीसँग कोही छैन।
यो त उल्टो भयो नि। उल्टै भयो कि यो? यतापट्टि हो। होइन, यताबाट हो कि? उल्टो त्यसै हो।
सिरक त्योभन्दा बाक्लो चाहिन्छ कि त्यति हो?
अहिलेसम्म मैले यहाँको वाइफाईको पासवर्ड लिएको छैन, त्यो लेखेर दिनु त।
म दिन्छु, म जोडिदिन्छु।
अहिले ल्यापटपमा जोड्नुपर्छ।
हजुर, सिरक पातलो गरेर बाँकी छ।
मज्यू, हावा पुग्छ यो कोठामा? हावा पुग्छ हजुरलाई?
पुग्छ,
पुग्छ। म अझ यो हजुरको बेडकै छेउमा बसेको जस्तो लाग्यो हजुर।
सजिलो। ल सजिलो सजिलो हुन्छ नि। अब यहाँ काम उतापट्टि अफिस, यो ढोकाबाट उता गयो भने अफिस, यहाँ सुत्ने, यसरी त हो नि काम गर्ने। अब किनभने अब बाहिर गएर कहाँ बस्ने, अब डेरा लिएर बस्ने हो। अब मन्त्रीहरूको क्वार्टर सबै जलेछ भन्छ होइन।
हजुर,
अब अर्को घर खोज्नुभन्दा त यो घर चाहिँ लिने होइन।
जस्तो अर्को चाहिँ मन्त्रीज्यूहरू आफ्नो कार्यकक्षबाट क्वार्टर जानलाई साइरन बजाएर बाटो खाली गर्दै जानुपर्ने जुन पहिला जनताको आक्रोश पनि हुन्थ्यो, अब त त्यो पनि रहेन होइन? आफ्नै काम गर्यो, छेउमा यताबाट ढोका खोल्यो, यतापट्टि सुत्यो। हजुरलाई चाहिँ त्यो पनि एउटा राम्रो भयो नि जनताको नजरमा होइन?
बाटोमा अलिकति भिड होला तर साइरन चाहिँ हुँदैन मेरो गाडीमा। ल
जस्तो मैले राष्ट्रिय आविष्कार केन्द्रमा तपाईँ कसरी बस्नुहुन्छ भनेर तपाईँका सहकर्मी साथीभाइसँग सोधेको थिएँ।
यस्तैमा हो,
अझ तपाईँ त यस्तैको पनि सुत्नुहुन्न थियो अरे होइन?
त्यो भुइँमा हो मेरो त।
भुइँमा सुत्नुहुन्थ्यो अरे, टेन्टमा सुत्नुहुन्थ्यो अरे।
अहिले गएँ, अहिले पनि छैन नि। म कहिले कहिले गएँ भने सुत्ने ठाउँ अहिले पनि गएर।
तपाईँको साथीहरू अहिले यहाँ बनाउँदै गर्दा अलिकति त्यो मनमा सङ्कोच डर मान्दैन थियो, दाइ यतिकोमा सुत्नु हुँदैन कि भनेर?
ओहो खै फोटो खिचेर ल्यायो पर्ने। म त यस्तोमा पनि होइन।
हजुर
म आविष्कार केन्द्रमा गएँ, यस्तै भुइँमा, यस्तै भुइँमा, यत्तिकै यस्तैमा यत्तिकैमा टेन्ट टाँगेर अनि एउटा म्याट्रेस ओछ्याएर सुतेको छ त्यहाँ।
हजुर।
यो यस्तैमा हो यो।
जस्तो कतिपयले के भन्छन् भने देशको सङ्घीय सरकारको यति ठुलो ठुलो बजेट भएको एउटा मन्त्रालय शिक्षा मन्त्रालय, त्यो मन्त्रालयको मन्त्रीज्यू किन यस्तै साधारण लाइफ जिउन परेर मन्त्रीको एउटा रहनसहन गरे भइहाल्यो नि भन्नुहुन्छ।
यस्तै हुर्केको, यस्तै गरेर हुर्कियो होइन। यस्तै हुर्किएपछि अब यस्तै भयो। अब के गर्नु त? कि अब ठुल्ठुलो के अरे ऐस आराममा हुर्केको भए एउटा कुरो हुन्थ्यो होइन।
हजुर
ऐस आराममा हुर्केन, अब यस्तै गरियो त अब के गर्नु? भगवान्ले यस्तै दिए जन्म होइन।
हजुर। जस्तो हजुरको भान्सा पनि मैले देखेँ, यहीँ साधारण भान्सा बनेको रहेछ होइन?
यहाँ हो, यो भात पकाएर खाने ठाउँ यही हो।
यो
भात त त्यति खाइँदैन, चप्पल त्यहाँ छ मेरो, झोलामा छ,
हजुरलाई नयाँ चप्पल पनि आएछ मन्त्रीज्यू।
त्यो होइन, यो पनि हजुर
झोलामा पनि छ मेरो।
हुन्छ, हस् हस्।
ल
हजुरको कार्यकक्ष चाहिँ यताभित्र छ होइन त?
ल यताभित्र
यो पछाडि एकचोटि म हजुरसँगै कार्यकक्षमा पनि गएँ।
यो त 5 स्टार होटल जस्तोमा सुत्न पाइने भयो। त्यस्तै त हुन्छ त 5 स्टार होटलमा पनि।
रुम ठुलो छ होइन?
रुम ठुलो छ, यस्तो चिटिक्कको छ, बेड ठुलो छ। हेर्नु, म आविष्कार केन्द्रमा त्यो भुइँमा सुत्ने मान्छे कहाँ खाटमा सुतेर।
होइन, मैले ढोका छ कि छैन उहाँलाई यहाँ स्वाट्ट जानु मिल्ने हुनुपर्छ। रेस्ट गर्न एक घन्टा थाक्यो भने नहुने पर्छ।
ल यहीँबाट छिर्नु पऱ्यो।